रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्ज।
राउटे समुदायलाई दिइने सहयोग एकद्वार प्रणालीबाट हुनुपर्ने जोड। सुरक्षा भत्ताको सट्टा पोसिलो खानेकुरा वितरण गर्नुपर्ने सुझाव। कर्णालीका 9 जिल्लामा चालू आर्थिक वर्षभित्रमा गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने सरकारको दावी। सुर्खेतको प्रयोगशालाबाट वार्षिक 20 लाख आमदानी। राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सहज हुने। र फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि आज मछिन्दर र चर्च बोइज खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। राउटे समुदायलाई दिइने भत्तालाई व्यवस्थित गर्न सरोकारवालाहरूले सुझाव दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश कार्यालयले वीरेन्द्रनगरमा राउटे समुदायको मानवाधिकार संरक्षण गर्न आयोगले दिएको सिफारिस कार्यान्वयन सम्बन्धमा गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीले यस्तो सुझाव दिएका हुन्। उनीहरूले राउटेलाई सामाजिक सुरक्षा भत्ता बापत दिइने रकम राउटे समुदायले मदिरा सेवनमा खर्च गर्ने गरेको भन्दै राउटेको स्वास्थ्यमा गम्भीर असर परेको बताएका छन्। कर्णाली युवा परिषदको कार्यकारी उपाध्यक्ष राजेन्द्र अधिकारीले राउटेलाई दिइने सामाजिक सुरक्षा भत्ताको सट्टा पोसिलो खानेकुरा वितरण गर्नुपर्ने सुझाव दिनुभयो। पत्रकार शेरबहादुर थापाले राउटेलाई दिइने सहयोगलाई प्रदेश स्तरीय फण्ड बनाएर वितरण गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले सहयोगको नाममा छरपष्ट हुँदा राउटे समुदायलाई बिगार्ने काम भएको पनि बताउनुभयो। गैर सरकारी महासंघ कर्णाली प्रदेशका अध्यक्ष प्रकाश सारूले राउटेको नाममा कमाई खाने भाँडो बनाएको भन्दै यस्तो कार्य बन्द गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले पनि राउटे समुदायलाई दिइने सहयोगलाई एकद्वार प्रणालीबाट लैजान पर्ने सुझाव दिनुभएको छ। अर्का सहभागी मानवाधिकार रक्षक सञ्जालका शर्मिला विशीले राउटेहरू मानवाधिकार संरक्षणमा जोड़ दिनुपर्ने बताउनु भएको छ। राउटेले चाहेको भन्दा आफ्नो फाइदाका लागि मात्रै सहयोग गर्ने गरेको भन्दै अब उनीहरूको आवश्यकता अनुसार काम गर्न उहाँले संघ संस्थालाई आग्रह गर्नुभयो। राउटेको अस्तित्व मेटाउने गरी नभई अस्तित्व जोगाउने गरी काम गर्न आवश्यक रहेको भन्दै कर्णालीका गहना नामका मात्र नभएर काममा देखाउनु पर्ने सुझाव दिनुभयो।
मानवाधिकार रक्षक सञ्जाल कर्णाली प्रदेशका संयोजक पीताम्बर ढकालले राउटेको मानवाधिकारको रक्षा गर्नुपर्ने बताउनु भएको छ। विगतको भन्दा राउटेको अवस्थामा केही परिवर्तन भए पनि उनीहरूको गाँस बास र कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्थामा पनि ध्यान दिन जरुरी रहेको सुझाव दिनुभयो। उहाँले सुदूरपश्चिमका राउटेहरू परिवर्तन भइसकेको भन्दै कर्णाली र सुदूरपश्चिमका राउटेहरूको भेटघाट र संस्कृति आदान प्रदान गर्ने वातावरण मिलाउन सके उनीहरूमा परिवर्तन आउन सक्ने विश्वास व्यक्त गर्नुभयो। राउटे समुदायको उत्थानका लागि काम गर्दै आएको गैर सरकारी संस्था सोसेक नेपालका कार्यकारी प्रमुख हिरा सिंह थापाले राउटे समुदायमा कल्याल, राजकोटी र सोवंशी गरी तीनवटा समुदाय रहेको भन्दै एउटै समुदायका केटा र केटीको विवाह नहुने सामाजिक परम्परा भएका कारण धेरै युवा युवती विवाह नगरेर बसेको अवस्था रहेको बताउनुभयो। थापाले अहिले एकल महिला 23 जना रहेको भन्दै राउटे समुदायमा एकल महिलाले दोस्रो विवाह गर्न नपाउने प्रचलनका कारण पनि जनसंख्या घटेको बताउनु भएको छ। तर राउटे समुदायमा विगत भन्दा अहिले परिवर्तन आएको उहाँको दावी छ। कार्यक्रममा सुर्खेतका प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले सुरक्षाको दृष्टिकोणले उहाँहरू सुरक्षित रहेको भन्दै ठाउँ ठाउँमा बसाई गरे पनि उनीहरूको सुरक्षामा कमी हुन नदिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा दैलेख गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशी, राष्ट्रिय मानवाधिकार आयोगका मुरारी खरेल लगायतले राउटेहरूको मानवाधिकार प्रत्याभूति गराउन प्रदेश स्तरीय छलफलले नयाँ रूप लिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा उच्च अदालत सुर्खेतका कायम मुकायम मुख्य न्यायाधीश कृष्णलाल भट्टराई लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। राउटेको जनसंख्या अहिले 138 जनामा मात्रै सीमित रहेको छ। मानवाधिकार आयोगले राज्यको यथोचित ध्यान पुग्न नसक्नु, कमजोर जनस्वास्थ्य, कुपोषण, उपचारमा पहुँच नहुनु, प्रजनन स्वास्थ्यमा अभाव, गुणस्तरहीन परम्परागत आवासको बसोबास, मौसम अनुकूल लत्ता कपडा अभाव, स्वच्छ खानेपानी तथा सरसफाईको अभाव जस्ता कारणले राउटेको जनसंख्या ऋणात्मक बन्दै जान थालेको भन्दै सरकारलाई विभिन्न सिफारिसहरू दिएको थियो। ती सिफारिसहरू कार्यान्वयन गर्नको लागि सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरिएको राष्ट्रिय मानवाधिकार आयोग कर्णाली प्रदेश कार्यालयका मानबहादुर कार्कीले जानकारी दिनुभयो।
कर्णालीका बाँकी 9 जिल्लामा चालू आर्थिक वर्षभित्रमा गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने सरकारले जनाएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले प्रयोगशाला सञ्चालन गर्न 9 जना प्रयोगशाला प्राविधिकको दरबन्दी सिर्जना गरेर प्रक्रिया शुरू गरिसकेको जनाएको छ। सुर्खेतमा आर्थिक वर्ष 79-80मा प्रयोगशाला स्थापना भए पनि अरू जिल्लामा स्थापना हुन बाँकी छ। अहिले सुर्खेतको प्रयोगशालाले कर्णालीका सबै जिल्लाको काम पनि गर्दै आएको जनाएको छ। सुर्खेतको प्रयोगशालाबाट वार्षिक 20 लाख आमदानी पनि भएको मन्त्रालयको तथ्याङ्क छ। प्रयोगशालामा बालुवा, सिमेन्ट, गिट्टी लगायतका निर्माण सामग्रीको गुणस्तर परीक्षण हुनेछ। ढलान भएका संरचना, कालोपत्रे गरेका सड़क, ढलान हुनु अघिको बेस र सब बेसको डाइसेन्टी परीक्षण पनि हुने बताइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको छ। सहकारी संस्थाको नियमन र बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने उद्देश्यले ल्याइएको अध्यादेश राष्ट्रपति पौडेलले स्वीकृत सहित जारी गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। गएको मंगलबार बसेको मन्त्री परिषद बैठकले सरकारी सहकारी ऐनको संशोधन अध्यादेश पारित गरेर स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गरेको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै यो अध्यादेश कार्यान्वयनमा आउनेछ। अध्यादेशमा सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने उल्लेख गरेको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायज यथा दायित्व र बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा ल्याइएको छ। यस्तै बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्ने शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने व्यवस्था पनि अध्यादेशमा उल्लेख गरिएको छ। समस्याग्रस्त घोषणा भएका सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ।
संकटग्रस्त घोषणा भएको कर्णाली विकास बैंकमा करिब 1 अर्ब 26 करोड़ रूपियाँ बराबर अपचरण भएको तथ्य खुलेको छ। नेपालगंजमा केन्द्रीय कार्यालय रहेको बैंकका पूर्व कार्यकारी अध्यक्ष, पूर्व र वर्तमान प्रमुख कार्यकारी अधिकृत सीईओ र पूर्व वित्त विभाग प्रमुखको मिलेमतमा रकम अपचरण भएको हो। डाक्टर ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन समितिले करिब 1 अर्ब 26 करोड़ रूपियाँ अपचरण भएको प्रारम्भिक अनुमान गरेको हो। समितिले बैंकको अन्य बैंकमा रहेको खातामा रहेको रकम तथा बैंकको कोड बैंकिङ प्रणाली सीबीएसमा प्रविष्ट भएको रकमबीच अन्तर निकाल्दा रकम अपचरण भएको पाइएको जनाएको छ। समितिले प्रारम्भिक प्रतिवेदन तयार पारी आवश्यक कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय बाँके, जिल्ला प्रहरी कार्यालय बाँके र नेपाल राष्ट्र बैंकको वित्तीय सुपरिवेक्षण विभागलाई प्रतिवेदन बुझाएको थियो।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले राउटे समुदायलाई दिइने सहयोग एकद्वार प्रणालीबाट हुनुपर्नेमा जोड, सुरक्षा भत्ताको सट्टा पोसिलो खानेकुरा वितरण गर्नुपर्ने सुझाव, कर्णालीका 9 जिल्लामा चालु आर्थिक वर्षभित्रमा गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने सरकारको दाबी, सुर्खेतको प्रयोगशालाबाट वार्षिक 20 लाख आमदानी लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। गुरुङ समुदायले आज तमु लोसार पर्व मनाउँदैछन्। यो पर्वलाई नयाँ वर्षको आगमनका रूपमा मनाइन्छ। जानकारहरूका अनुसार लोहको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भन्ने गरिन्छ। सरकारले तमु लोसारका अवसरमा आज सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ। यो पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको जिल्ला लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत रहेका छन्। अन्य जिल्लामा पनि गुरुङ समुदायको बसोबास छ। 15 पुसको रात सबैभन्दा लामो हुने जनविश्वास छ। यसपछिका रात घट्दै जाने गर्दछ। तमु लोसारका अवसरमा आज गुरुङ समुदायले विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन रहेको छ। यसैबीच तमु लोसारको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च पदस्थ व्यक्तिहरूले शुभकामना व्यक्त गर्नु भएको छ।
गत मंसिर 21 गतेदेखि 28 गतेसम्म वीरेन्द्रनगरको खुला मञ्चमा सञ्चालन भएको महायज्ञबाट 9 करोड़ बढी रकम संकलन भएको छ। श्रीमद भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ मूल आयोजक समितिका अनुसार महायज्ञबाट 9,76,92,843 रुपियाँ संकलन भएको हो। सबै रकम मानव सेवा आश्रमको कर्णाली प्रदेश स्तरीय भवन निर्माणमा लगानी गरिने समितिले जनाएको छ। मूल आयोजक समितिका अनुसार महायज्ञमा 50,74,087 रुपियाँ खर्च भएको छ। सहयोग प्राप्त रकम तथा खर्च रकम जोड्दा 9 करोड़ 26 लाख बढी रकम समितिलाई मुनाफा भएको हो। यो सबै रकम आश्रम निर्माणमा लगानी गरिने समितिका कोषाध्यक्ष टीकाराम चपाईले बताउनुभयो। दान प्राप्त रकम अन्तर्गत 3,68,82,587 रुपियाँ सहयोग आएको उहाँको भनाइ छ, जसमा नगद, क्यूआर तथा अनलाइन माध्यमबाट र चेकबाट यो रकम प्राप्त भएको हो। यस्तै प्रतिबद्धता रकम अन्तर्गत संस्थागत र व्यक्तिगत प्रतिबद्धता अनुसार 5,61,95,614 रुपियाँ सहयोग प्राप्त भएको हो। यस्तै 42,74,882 रुपियाँ कलशबाट प्राप्त भएको समितिले जनाएको छ। दान पेटिकामा 3,26,455 रुपियाँ दान प्राप्त भएको थियो भने किताबबाट 13,13,305 रुपियाँ प्राप्त भएको छ। खर्च रकम अन्तर्गत प्रचार प्रसार तथा छपाई, भाडा तथा ज्याला, खाद्यान्न तथा भान्सा, पूजा खर्च, कलाकार तथा पण्डित खर्च, लत्ता कपडा, विद्युत इन्धन तथा ढुवानी, अतिथि सत्कार, सरसफाई, यातायात र अन्य विविध खर्च भएको बताइएको छ।
अछाममा मरेको कुखुराको मासु खाएपछि बिरामी भएका एक किशोरको मृत्यु भएको छ। परिवारका अन्य 3 जना बिरामी भएका छन्। कमल बजार नगरपालिका 3 बयालाका 15 वर्षीय कमल विकको हिजो साँझ मृत्यु भएको अछामका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। विकले शुक्रबार स्थानीय मासु पसलबाट ल्याएको मरेको कुखुराको मासु खाएका थिए। मासु खाएपछि बिरामी भएका विकको हिजो मृत्यु भएको भण्डारीले बताउनुभयो। उहाँका अनुसार कुखुराको मासु खाने मृतककी हजुरआमा 70 वर्षीय नाम विक, उहाँकी 14 वर्षीय नातिनी सीता विक र नाति 9 वर्षीय विकास विक पनि बिरामी हुनुभएको छ। उहाँहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको डीएसपी भण्डारीले बताउनुभयो। मरेको कुखुराको मासु खाएपछि मृतक बालकसहित परिवारका अन्य सदस्यहरूलाई पेट दुख्ने, बान्ता गर्ने लगायतका स्वास्थ्य समस्या देखिएको थियो। मृतक किशोरका आमा बुवा रोजगारीका सिलसिलामा भारतमा रहेका छन्। घटनापछि अनुसन्धानका लागि प्रहरीले मासु पसल सञ्चालकलाई निगरानीमा राखेर अनुसन्धान गरिरहेको जनाएको छ।
कर्णाली प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र राराताल पछिल्लो समय झारपातले कुरूप बन्न थालेको छ। तालको किनारमा बढ्दै गएको झारपातले पर्यावरणीय सन्तुलनमा असर पुर्याउनका साथै तालको प्राकृतिक सुन्दरतामा पनि कमी आएको सरोकारवालाहरूले बताएका छन्। छायातारा नगरपालिका 9 मुर्माका स्थानीय शिक्षक नन्दसिंह रोकाईले रारातालको मुख्य आकर्षण यसको निलो पानी र सफा वातावरण रहेको भन्दै पछिल्लो समय बढ्दै गएको झारपातले सुन्दरता हराउँदै गएकाले समयमै सरसफाई गर्नुपर्नेमा जोड़ दिनुभएको छ। जताततै खुला सफा देखिने ताल अत्यधिक उम्रिएको झारपात र सरसफाई नहुँदा कुरूप बन्न थालेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। थप एकजना नेपालीमा मंकी पक्स अर्थात एमपक्स पुष्टि भएको छ। साउदी अरबियाबाट फर्किएका 44 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। थप एकजनामा मंकी पक्स पुष्टि भएको र परीक्षणको क्रममा संक्रमण देखिएको उहाँको भनाइरहेको छ। संक्रमणको पृष्ठभूमिबारे छिट्टै थप विवरण सार्वजनिक गर्ने उहाँको भनाइरहेको छ। गएको पुस 5 गते तनहुँका 36 वर्षीय एक पुरुषमा संक्रमण पुष्टि भएको थियो। उहाँ पनि साउदी अरबियाबाट नै फर्किनु भएको थियो। यसअघि नेपालमा पहिलो पटक विदेशी नागरिकमा 2080 असार 1 गते मंकीपक्स संक्रमण पुष्टि भएको थियो। मंकीपक्सको संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्दछ। संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ खटिरा र बिरामीको सम्पर्क शरीरबाट निस्केको तरल पदार्थ संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने गर्दछ। संक्रमित व्यक्ति वा पशुसँग नजिकको सम्पर्कमा आउँदा तिनका रियाल, घाउ खटिरा, शरीरबाट निस्कने तरल पदार्थ, दूषित सतह र सामग्रीबाट सर्ने गर्दछ। यस्तै श्वासनली, आँखा, नाक वा मुख काटिएको, टोकिएको वा फुटेको छाला जस्ता अङ्गबाट भाइरस शरीरमा प्रवेश गर्ने गर्दछ। बाँदर, मुसा, लोखर्के लगायत जनावर भाइरस रहेको ओछ्यान र लुगाबाट पनि यो भाइरस सर्ने गरेको डाक्टरहरूले बताउने गरेका छन्।
कालीकोटको खाडाचक्र नगरपालिकामा 186 जना क्षयरोगका बिरामीको पहिचान भएको छ। 3 दिनसम्म भएको निशुल्क शिविरमा यो बिरामी फेला परेका हुन्। खाडाचक्र नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख रविन्द्र सेजुवालले निशुल्क शिविरमा 608 जनाको स्वास्थ्य परीक्षण गरिएको बताउनुभयो। 15 वर्षदेखि माथिका नागरिकको स्वास्थ्य परीक्षण गर्दा क्षयरोगको लक्षण भएका भेटिएपछि थप नमूना परीक्षण गर्न थालिएको छ।
रुकुम पश्चिमको सानोभेरी गाउँपालिका र मुसिकोट नगरपालिकामा भूकम्पले क्षति गरेका 14वटा खानेपानी आयोजना र 850वटा चर्पी निर्माण भएका छन्। 9वटा विद्यालयमा पनि खानेपानी र चर्पी निर्माण गरिएको छ। पालिकाको सहलगानीमा रुकुमेली समाज विकास केन्द्रले बेलायती विकास नियोग सहयोग तथा युनिसेफको साझेदारीमा खानेपानी आयोजना र शौचालय निर्माण गरेको हो। केन्द्रका कार्यकारी निर्देशक नरेन्द्र ओलीले भूकम्पका कारण खानेपानीको मुहान सुक्दै गएको र प्रभावित क्षेत्रमा झाडापखाला लगायत सरुवा रोगको महामारी फैलिने जोखिम रहेकाले यो कार्यक्रम सञ्चालन गरिएको बताउनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। मेलेनोमा सहित स्वास्थ्य समस्याले ग्रसित कार्टरको प्लेन्स जर्जियामा रहेको आफ्नै घरमा निधन भएको बीबीसीले जनाएको छ। कार्टरको निधनप्रति नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सिंगो अमेरिका कार्टरप्रति ऋणी रहेको भन्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। यस्तै कार्टरलाई सम्झँदै पूर्व राष्ट्रपति बिल क्लिन्टनले कार्टर अरूको सेवाका लागि जिउने मान्छे भएको बताउनु भएको छ। कार्टरले सन् 1977 देखि 1981 सम्म एक कार्यकाल राष्ट्रपतिका रूपमा व्हाइट हाउसमा हुनुहुन्थ्यो। उहाँ अमेरिकाको 39औं राष्ट्रपति हुनुहुन्थ्यो। कार्टर अमेरिकी इतिहासमा सबैभन्दा लामो आयु जीवित रहने राष्ट्रपति समेत बन्नुभएको छ। उहाँको एक सामान्य किसानबाट राष्ट्रपतिसम्मको यात्रा बारे चर्चा भइरहेको खबरमा उल्लेख छ।
दक्षिण कोरियामा विमान दुर्घटना हुँदा 177 जनाको मृत्यु भएको छ। हिजो भएको विमान दुर्घटनामा 177 जना भन्दा बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
भेरी खबरको अन्त्यमा अब खेल खबर। 11औं संस्करणको फाल्गुनन्द गोल्डकप फुटबलको पातका लागि आज मछिन्द्र र चर्च बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमी फाइनलमा मछिन्द्रले न्युरो टिम एनआरटी र चर्च बोइजले आयोजक टोलीलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका हुन्। उपाधि विजेताले 10,00,555 रूपियाँ तथा उपविजेताले 5,00,555 रूपियाँ पुरस्कार प्राप्त गर्नेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
राउटे समुदायलाई दिइने सहयोग एकद्वार प्रणालीबाट हुनुपर्नेमा जोड। सुरक्षा भत्ताको सट्टा पोसिलो खानेकुरा वितरण गर्नुपर्ने सुझाव।
कर्णालीका 9 जिल्लामा चालु आर्थिक वर्षभित्रमा गुणस्तर परीक्षण प्रयोगशाला स्थापना गर्ने सरकारको दावी। सुर्खेतको प्रयोगशालाबाट वार्षिक 20 लाख आमदानी।
राष्ट्रपति पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। बचतकर्ताको डुबेको रकम फिर्ता गर्न सहज हुने।
र फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि आज मछिन्द्र र चर्च बोइज खेल्दै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।